एकदम सोझो केटो परियो नि त होइन। अनि मेरो ब्याक साइडमा चाहिँ छ वाटर एटिएम मेसिन होइन। दाइ जाने हो, दाइ जाने हो, जाने दाइ भनेर चाहिँ यहाँ पहिला चाहिँ सोध्नुहुन्थ्यो क्या यहाँ बस्ने मान्छेहरूले, तर म चाहिँ सोध्दिनँ होइन। अनि जाने हो दाइ, जाने हो दाइ, जाने हो।
जाने
ल हाम्रो ओके, अब चाहिँ काम गऱ्यो।
तान्छ।
यहाँ माथि चाहिँ देखाउँछ यसो छ।
अफ भइसक्यो।
दिदी के गर्दै हुनुहुन्छ? पानी खाँदै हुनुहुन्छ? आमामामामा, एक रुपियाँमा पानी खान यति धेरै पुरै भिडभाड रहेछ यहाँनिर चाहिँ होइन। कहाँबाट आउनुभयो पानी खान?
युट्युब च्यानलको नाम के हजुरको?
कहाँबाट आउनुभयो भन्नु न।
म भक्तपुर।
हेलो नमस्ते everyone, welcome back to my channel the challenging journey of life motivation from the situation. अनि आफ्टर लङ टाइम पछाडि चाहिँ म मेरो च्यानलमा चाहिँ आइरहेको छु होइन। अलिकति बिचमा चाहिँ लगभग चाहिँ म 4-5 दिन चाहिँ पुरै बेडमा चाहिँ पुरै मस्त सुतेर होइन, पुरै ज्वरो रुवा खोकीबाट चाहिँ ग्रसित थिएँ र अनि अहिले चाहिँ म फाइनल्ली चाहिँ निको भइसकेको छु। अनि आज चाहिँ म खासमा चाहिँ यो 4-5 दिन अगाडि नै मैले महाबौद्धमा चाहिँ होइन कृष्ण दाईको पसलमा गएर चाहिँ मैले चाहिँ हेडफोन पनि, यो हेडफोन पनि चाहिँ हेरेको थिएँ अनि स्पिकर पनि हेरेको थिएँ। त्यो स्पिकर पनि चाहिँ तपाईँलाई म देखाउँछु होइन। अनि हेरेको थिएँ अनि भोलि त्यही दिन किन्छु भनेको थिएँ, त्यो दिन किन्न सकिनँ। अनि भोलिपल्ट आएर किन्छु भनेर सोच गरिरहेको थिएँ, भोलिपल्ट नै आउन सकिनँ। सो 4-5 दिन पछाडि चाहिँ गएर चाहिँ किनेर चाहिँ आएर चाहिँ म रुमतिर फर्किन लागिरहेको थिएँ। अनि अघि नै चाहिँ यो वाटर एटिएम मेसिनको बारेमा चाहिँ एउटा भिडियो बनाउँ भन्ने सोच गरिरहेको थिएँ, तर अघि नै चाहिँ पुरै यो वाटर एटिएम यो मेसिनमा चाहिँ अलिकति समस्या आएको थियो होइन। अनि अघि नै चाहिँ मैले गर्न पाएको थिएन। अनि अहिले चाहिँ रुमतिर फर्किन लाग्दै गर्दाखेरि चाहिँ यतापट्टि साइडमा चाहिँ वाटर एटिएम चाहिँ मेसिन छ होइन। सो आउन सक्थेँ होइन, यता हिँडिरहनु भएको छ अगाडि होइन, तर म एकदम सोझो केटो परियो नि त होइन। अनि मेरो ब्याक साइडमा चाहिँ छ वाटर एटिएम मेसिन होइन। अनि यो यहाँनिर आएको चाहिँ धेरै भएको छैन, एकदमै कम समय भएको छ होइन। अनि यदि तपाईँहरू पनि चाहिँ रत्नमार्गमा आउँदै हुनुहुन्छ भने दायाँ बायाँ अलिकति हुन्छ नि त होइन। सो पहिला पहिला चाहिँ यतातिर चाहिँ के भनेर सोधिन्थ्यो भन्दाखेरि चाहिँ दाइ जाने हो, जाने दाइ भनेर चाहिँ यहाँ पहिला चाहिँ सोध्नुहुन्थ्यो क्या यहाँ बस्ने मान्छेहरूले, तर म चाहिँ सोध्दिनँ होइन। अनि ओके दाइ। अनि यता चाहिँ दाइ हुनुहुन्छ, दाइ जाने हो, दाइ जाने हो?
जाने हो।
कुन ठाउँसम्म जाने दाइ?
कलङ्की।
कलङ्कीतिर जाने हो। पहिला पहिला यहाँनिर बसेर जाने हो जाने हो भनेर सोध्नुहुन्थ्यो नि त होइन। अहिले त कोही पनि खोइ जाने हो भनेर सोध्ने मान्छे बस्नु आइरहन्छ नि त।
ए क्युमा छ, क्युमा त्यत्तिकै मान्छे भोग्रेपछि जान्छ।
ए त्यसो जानुहुन्छ। हाम्रो दाइको नाम चाहिँ दाइ हरिबहादुर हो।
हरिबहादुर।
ओके दाइ, अलराइट दाइ। अनि यसरी पुरै निलो माइक्रोहरू पुरै रोकेर बसिरहनु भएको छ होइन। यतापट्टिबाट चाहिँ भित्र छिर्ने ठाउँ छ। अनि त्यहाँ पर मेरो एकदम दाइ पनि बसिरहनु भएको छ। म अहिले दाइलाई देखाउँछु, है। अनि अब के अरे मतलब यो वाटर एटिएम मेसिनमा चाहिँ अस्ति नैदेखि आएर चाहिँ पुरै पानी खाइरहेको हो। अनि आज चाहिँ म तपाईँलाई यहाँनिर चाहिँ पानी कसरी खाने भनेर चाहिँ देखाउन लागिरहेको छु होइन। अनि यहाँ माथि चाहिँ पुरै यसरी हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै काठमाडौँ महानगरपालिकाले चाहिँ राखेको रहेछ होइन। यहाँबाट सरर हिँडी पनि रहेको छ होइन। यसो छ। दिदी के गर्दै हुनुहुन्छ? पानी खाँदै हुनुहुन्छ? आमामामामा, एक रुपियाँमा पानी खान यति धेरै पुरै भिडभाड रहेछ यहाँनिर चाहिँ होइन। कहाँबाट आउनुभयो पानी खान?
युट्युब च्यानलको नाम के हजुरको?
कहाँबाट आउनुभयो भन्नु न।
म भक्तपुरदेखि।
मेरो अभिनय कार्की छ, अभिनय कार्की च्यानल।
अभिनय कार्की। ल म आज लाइक सेयर सब्सक्राइब सब गर्छु ल।
ल बेलुकै आउँछ। अनि मेरो भिडियो चाहिँ उहाँ ब्रदरले चाहिँ एकदम खत्रै पपाले बनाइदिने रे होइन। ल मैले यसो टक्क यसो सुरु गरिदिनु है त।
ल ल ल।
मेरो कस्तो कि आज चाहिँ एकदमै पुरै ब्याड लक होइन। तपाईँहरूलाई यसको बारेमा चाहिँ इन्फर्मेसन दिउँ भनेर चाहिँ खासमा म यो भिडियो बनाउनु खोजिरहेको छु होइन, ब्लग भिडियो।
हजुर
तर मेरो खासमा यो मतलब SD card year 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 भनेर देखिरहेको छ क्या, गोप्रोमा अलिकति समस्या देखाइरहेको छ होइन।
हजुर
यो अलिकति अधेरो देखाइरहेको छ, ब्रदरले त समाइदिनु होला। सबभन्दा सुरुमा चाहिँ अलिकति यो पुरानो नोट छ, पुरानो नोट भन्दा नि एकदम हामीसँग चाहिँ एकदम कटकटाउँदो चाहियो, एकदम नयाँ न्यू क्या पुरै होइन। यो पड्काउँदा नि प्याट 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 पड्किन्छ नि, त्यस्तो किसिमको चाहियो होइन।
हजुर।
अलिकति पुरानो नोट भयो भने चाहिँ यहाँनिर अड्किने समस्या हुनसक्छ होइन। त्यो सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ हेर्नुपर्ने भनेको चाहिँ यहाँ चाहिँ लेखिएको छ नोट छिराउने ठाउँ भनेको छ।
नोट्स ठाउँ
अनि यहाँनिर चाहिँ माथि लेखिएको पनि छ, अलिकति यता नजिकबाट देखाइदिउँ होइन। यहाँ माथि लेखिएको पनि छ, यहाँ चाहिँ कृपया कुनै पनि ब्याङ्कको एटिएम कार्ड चाहिँ प्रयोग नगर्नु होला भनेर मतलब लेखिएको पनि छ होइन। सबभन्दा सुरुमा चाहिँ हामीले चाहिँ यो 5 रुपियाँ अथवा 10 रुपियाँ चाहिँ हाल्नुपर्ने हुन्छ। यहाँनिर यहाँ देखाएको पनि छ होइन।
उल्टो छिराएर हाल्नु पऱ्यो त, उल्टो छिराएर फेरि
टक्क यसरी टक्क हाल्नु पऱ्यो होइन, सिधै यसरी हाल्दैन हुन्छ। ल सिधै लिएन यसरी यसरी
तान्छ र तान्दैन, उल्टो छिराउनु पर्छ। यसलाई मुनि के, यसलाई मुनि
ठिक छ।
लाग्दैन, तान्छ।
ओके, अब चाहिँ काम गऱ्यो। यहाँ माथि चाहिँ देखाउँछ पनि होइन।
अफ भइसक्यो त, अफ भइसक्यो, यता अफ भयो।
यदि यता चाहिँ अफ भइसकेको छ। अनि यस्तै अब पैसा निकाल्नको लागि चाहिँ यसको यहाँनिर तल चाहिँ आउँछ होइन। अनि यहाँ तल आइसके पछाडि चाहिँ यहाँनिर चाहिँ अब 5 चाहिँ जति रुपियाँ 10 रुपियाँ हाल्यो भने 10वटै सिक्का आउँछ एक एक रुपियाँको होइन। यदि त्यो भएन भने चाहिँ 5 5को चाहिँ आउने भयो, मतलब एक एक रुपियाँको चाहिँ आउने भयो होइन। अनि कुनै कुनै बेला चाहिँ समस्या चाहिँ के हुन सक्ने छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ जुन यो चाहिँ उसले चाहिँ काम नगरेको चाहिँ देखाउने रहेछ होइन। मतलब यो यहाँनिर अब कतिवटा छ यार, अलिकति पैसा निकाल्न चाहिँ अलिकति गाह्रो छ यहाँबाट होइन, तर एकदम कम्फर्ट चाहिँ कम्फर्ट नै हुन्छ होइन। अलिकति अब यहाँ नङ पाल्नु रहेछ क्या, नङ चाहिँ पाल्नुपर्ने छ जस्तो लाग्यो मलाई यहाँनिर होइन।
नङ पाल्नु रहेछ।
तर पनि मैले निकालिसकेको छु फाइनल्ली होइन।
ल हामी गएको ल।
ल जाने ब्रदरहरू, ल ल ल ल बेलुका भिडियो आउँछ हेरौँ है त।
ल बाई बाई। ल भरे सब्सक्राइब लाइक कमेन्ट सब गर्नु ल।
ल ओके ब्रदर है त। अनि त्यस अभिनय कार्की छ, ABHINAYA अभिनय कार्की छ हेर्नु होला है त।
नाम के अरे एकचोटि फेरि भन्नु त। अभिनय कार्की होइन? ल।
सो अनि त्यसभन्दा पछाडि सुरुमा आउने बित्तिकै फर्स्ट अफ अल चाहिँ मैले चाहिँ यहाँ चाहिँ 5 रुपियाँ छिराएँ। 5 रुपियाँ छिराइसके पछाडि चाहिँ यहाँबाट चाहिँ मेरो चाहिँ 5वटा चाहिँ सिक्का आयो एक एक रुपियाँको होइन। अनि यो चाहिँ यहाँनिर झऱ्यो होइन। कुनै कुनै बेला चाहिँ समस्या के हुनसक्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ मतलब मनी चाहिँ एक्सचेन्ज हुन सक्दैन भनेर चाहिँ देखाइरहेको पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा चाहिँ फेरि केही बेर वेट गर्नुपर्ने हुन्छ। योभन्दा अगाडि आउँदै गर्दाखेरि चाहिँ त्यो नै समस्या देखाइरहेको थियो होइन। अनि त्यस पछाडि चाहिँ यता माथि पनि चाहिँ लेखिएको छ आफ्नो पानीको बोतल प्रयोग गर्ने बानीको विकास गरौँ भनेर पनि चाहिँ लेखिएको छ होइन। अनि सुरुमा चाहिँ त्यस पछाडि चाहिँ त्यहाँ गर्ने बित्तिकै त्यस पछाडि चाहिँ म चाहिँ कहाँ आउनु पऱ्यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर जुन यो चाहिँ कप जुन यो चाहिँ निकाल्ने ठाउँमा चाहिँ आउनु पऱ्यो होइन। अनि कप निकाल्नको लागि चाहिँ हामीले चाहिँ के गर्नु पऱ्यो भन्दै गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 1 रुपियाँ चाहिँ यसरी चाहिँ छिराइदिनु पर्ने हुन्छ होइन। अनि अब छिराइदिने बित्तिकै यहाँ चाहिँ टक्क खस्नुपर्ने हो, तर कुनै अलि चाहिँ यसमा चाहिँ अलिकति समस्या आइरहेको रहेछ होइन। यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ राखेको रहेछ। अनि यहाँनिर चाहिँ पुरै कप चाहिँ खसेन, तर कप चाहिँ खस्नुपर्ने हुन्थ्यो यहाँनिर होइन। तर यति गर्दै गर्दाखेरि पनि यहाँबाट चाहिँ कप चाहिँ पुरै खसेन होइन। अनि त्यस पछाडि चाहिँ पुरै यहाँ पानी चाहिँ पुरै खसिरहेको रहेछ, तर यो चाहिँ अरूले युज गर्नु भएको चाहिँ यो चाहिँ मतलब कप हो होइन। अलिकति मेरो समस्या मेरो भाग्यले पनि साथ दिएन। अनि पानी खाइसके पछाडि चाहिँ यताको साइडमा चाहिँ कप हाल्न सकिन्छ होइन। अनि यहाँबाट जब 1 रुपियाँ मैले छिराएँ तर कप निस्किएन होइन। त्यो गरिसके पछाडि चाहिँ यहाँनिर पनि चाहिँ फेरि मैले 1 रुपियाँ हाल्नु पर्ने हुन्छ। 1 रुपियाँ हालिसके पछाडि चाहिँ ठ्याक्कै यहाँबाट चाहिँ ठ्याक्कै 200 यो के भनेको छ यो के अरे 1 कप ठ्याक्कै यो पानी चाहिँ यहाँबाट चाहिँ 1 रुपियाँमा चाहिँ आउने गर्दछ होइन। अनि यहाँनिर चाहिँ अब यो हामीले जुन यो खाने पानी चाहिँ शुद्ध छ कि अशुद्ध छ भनेर पनि चाहिँ धेरैलाई चाहिँ जिज्ञासा लाग्न सक्छ नि त होइन। अनि त्यसको लागि चाहिँ यहाँनिर चाहिँ जुन चाहिँ पानी विश्लेषण प्रयोगशालाबाट चाहिँ यो चाहिँ पुरै चाहिँ प्रमाणित पनि चाहिँ भइसकेको छ होइन। अनि यहाँनिर चाहिँ पुरै सिसी क्यामेराबाट पनि चाहिँ उतापट्टि साइडबाट पनि चाहिँ हेरिरहनु भएको हुने रहेछ होइन। तर मेरो 1 रुपियाँ मात्र गयो, तपाईँहरूलाई पनि यस्तो चाहिँ पर्न सक्छ होइन। यहाँनिर चाहिँ कपै आएन यहाँबाट होइन। योभन्दा अघिल्लो पटक जतिले पनि यहाँ खाँदै हुनुहुन्थ्यो दुई तिनजनाले, उहाँहरूले चाहिँ त्यस्तै समस्या भयो रहेछ। अनि यो पुरै यो कपमा चाहिँ पुरै चाहिँ भरेर चाहिँ खानुहुने चाहिँ रहेछ होइन। अनि त्यही नै हो। अनि सबै कुराहरू चाहिँ यहाँनिर पनि चाहिँ लेखिएको छ। यहाँनिर चाहिँ वाटर यो भेन्डिङ मेसिन चलाउने तरिका भनेको छ। अनि एकमा चाहिँ भनेको छ रु 5 वा 10 रुपियाँको नोटलाई पैसा साट्ने मेसिनबाट एक एकको सिक्कामा साट्नुहोस् भनेको छ। सुरुमा चाहिँ हामीले यहाँबाट साट्नु पऱ्यो। अनि यस्तै कुराहरू सबै कुराहरू चाहिँ यहाँनिर लेखिएको छ होइन। अनि तपाईँहरूलाई के लाग्छ मतलब यस्तै यो वाटर एटिएम मेसिन चाहिँ काठमाडौँको कुन कुन ठाउँमा हुनुपर्छ, देशको अरू कुन कुन ठाउँमा हुनुपर्छ होइन। सो सबैले भन्नु होला। दाइ के गर्दै लाग्दै हुनुहुन्छ दाइ?
म पानी पिउन लागेको हो।
पानी खान लाग्दै हुनुहुन्छ, तर यहाँबाट कप नै झरिरहेको छैन दाइ। वाटर एटिएम यो मेसिनबाट चाहिँ बाहिर चाहिँ निस्काउँदैछु होइन। सो हेर्न सक्नुहुन्छ तपाईँहरू पनि होइन। तर यो वाटर एटिएम मेसिनले चाहिँ काम गरेन। दाइ कुन ठाउँबाट आउनुभयो दाइ?
म धनकुटादेखि हो।
धनकुटादेखि आउनुभएको? यो अघि पछि पनि खानु के अरे म त खानुहुन्थ्यो यहाँबाट चाहिँ पानी, तर के गर्नु कामै गरेन नि त दाइ होइन, कामै गरेन।
यहाँ आउँदाखेरि आज काम गरेन अहिले चाहिँ।
अनि सुरुमा चाहिँ तपाईँ आउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ सोध्नुहुन्थ्यो नि त होइन, दाइ जाने हो भनेर होइन, दाइ जाने हो, जाने हो, तर जाने हो भनेर सबैले सोध्नुहुन्थ्यो, खोइ जाने हो भनेर यता मान्छे खै सोध्नै बस्नु भएको छैन क्या।
जाने।
पहिला पहिला सोध्न बस्नुहुन्थ्यो नि होइन, सोध्न बस्नुहुन्थ्यो नि त पहिला पहिला।
हजुर,
तपाईँलाई याद छ कि छैन यतातिर?
खोइ मलाई खास याद गरे होइन।
ए यादै गर्नुभएको थिएन।
म काममा हिँड्ने मान्छे हो।
ए दाइ यता के काम गर्नुहुन्छ दाइ?
म यहाँ सानो काम ल्याएको थिएँ, म फर्किँदैछु अहिले।
ए अहिले बस्ने चाहिँ कतातिर भन्नुभयो?
म के अरे उता गङ्गोबु।
कता? ए गङ्गोबुतिर बस्नुहुन्छ। ल thank you है। सो त्यही नै। अनि अब म काँडाघारी जानको लागि चाहिँ हजुर हजुर भन्नुहोस् न हजुर, भन्नु सोध्नुहोस् त्यत्तिकै।
पज गरौँ न एकछिन है, एउटा सोधौँ भनेर। यो अडियो क्वालिटी कतिको आउँछ यसमा राम्रो?
अडियो क्वालिटी एकदम बेस्ट छ, एकदम दामी छ
कति कति लाग्ने रहेछ यसलाई?
यो। र अनि म काँडाघारी जानको लागि चाहिँ यहाँ चाहिँ टक्कै फोर्स पनि आइसकेको छ। खासमा त्यहाँबाट म चाहिँ पार्कभित्र छिरेर त्यहाँ दाइसँग पनि कुराकानी गराउन भन्ने थियो, तर जान सकिनँ। दाइ जाने हो? कहाँसम्म जाने दाइ? यो
बानेश्वर, कोटेश्वर, काँडाघारी।
काँडाघारीसम्म जाने हो। सो अब यही नै आएँ होइन, म चाहिँ अब यसमै बसेर जान लागिरहेको छु। सबै एकदम मुस्कान छोडिदिने होइन सबैले होइन। अनि तर पुरै
जाने हो? कहाँ जाने हो?
तिनकुने जाने हो, तपाईँलाई झर्न गाह्रो होला नि त योबाट।
किन कहाँबाट जाने?
अहिले मान्छेहरू सबै चढ्नुहुन्छ, अर्कोमा चाहिँ अलिक खुल्लामा जानुहोस् न तपाईँ।
यो कहाँको हो? कहाँको हो?
काँडाघारी हो, तिनकुने झर्न मिल्छ, यसमै चढ्यो हुन्छ नभए जानुहुन्छ दाइ। सबै मान्छे प्याक भइहाल्यो यार, म जान्न यार अर्कोमा जान्छु होइन, पुरै प्याक भइदिइहाल्नु भयो। अनि म चाहिँ खासमा पार्कभित्र छिर्नको लागि चाहिँ सो फ्री नै हो होइन। किन फ्री हो भन्दै गर्दाखेरि चाहिँ सो यहाँ चाहिँ मैले दाइ पनि चिनेको छु। अनि यताउति अहिले नि म एकपटक पसेर निस्किसकेको हो होइन, अनि एकपटक फेरि भित्र छिर्दिउँ जस्तो लागिरहेको थियो, तर अब छिरौँ कि नछिरौँ भन्ने भइरहेछ। अनि अब आजको भिडियो त्यति व्यवस्थापन गरिदिनु पर्ला जस्तो छ। अनि आज खै कस्तो काचाको चाहिँ के के भयो के के भयो होइन, भिडियोलाई के कस्तो लाग्यो यसो कमेन्ट गर्नु होला। अनि वाटर एटिएम मेसिन जुन यो बालेन शाहको कस्तो लाग्यो सो सबैले कमेन्ट गरिदिनु होला। अनि जुन यो वाटर एटिएम मेसिन चाहिँ यहाँ मात्र होइन कि बानेश्वरमा पनि चाहिँ छ। तर यसमा चाहिँ बेला बेलामा चाहिँ समस्या आइरहने रहेछ, अनि त्यही भएर चाहिँ अलिकति तनाव हुने रहेछ होइन। सो त्यस्तै हो, यहाँबाट एकदम मन्द मन्द हालिरहेछ। सो अर्को आउँछ होला फोर्स होइन, म त्यसमै चाहिँ जान्छु रुमतिर। अनि आजको भिडियो त्यतिर व्यवस्थापन गरौँ। सो दाइ जाने हो नजाने?
होइन, कता
जाने हो भनेर सोधेँ तपाईँलाई, जाने हो भनेर सोधेको क्या तपाईँलाई?
होइन जाने भने कता कता जाने भने कता कता धेरै एभ्रिवेयर।
न जाने हो दाइ, जाने हो। ए एभ्रिवेयर कतै
नै नो यही I am stay.
First time आउनुभयो तपाईँ रत्नबाग?
होइन, म यो मेरो यो पनि यही हो।
अनि पहिला पहिला त जाने हो जाने भनेर सोध्नुहुन्थ्यो क्या, खै कतातिर हराउनु भएछ, मान्छे हुनुहुन्न त अनि
है खै थाहा भएन मलाई, म त आफ्नै
थाहा छैन। घर कुन ठाउँ दाइको?
मेरो पहाड हो, जुम्ला।
पहाड कुन कतातिर? डुल्ला होइन कुन चाहिँ जिल्ला?
जुम्ला।
ए जुम्ला, जुम्ला, ए ओके, अच्छा अच्छा दाइ, अच्छा दाइ। हेलो हेलो हेलो, के छ ब्रदर? ल हाम्रो यता भीमसेन सर हेर्दै हुनुहुन्छ अनि हाम्रो यता यहाँ श्रीकृष्णलाई पनि चाहिँ मैले भेटेको छु होइन।
कता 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 हाई
श्रीकृष्ण यसो मुरली बजाउनु पऱ्यो नि त।
भनौँ।
यहाँ वाटर एटिएम यो मेसिनको बारेमा यसो भिडियो बनाइदिउँ भनेर आएको खासमा।
ए
त्यो भित्र पुरै त्यो कपै नझर्दिरहेको क्या, 10-15 रुपियाँ हालिसकेको सिक्का त्यसमा कपै नझर्दिने अनि समस्या।
ए
त्यो दाँत त पुरै टिलिक्क टल्काउनु भएको छ, के हालेको यस्तो?
यहाँ डायमन्ड राखे।
दामी। के छ नि नयाँ नयाँ हालखबर सब ठिकठाक?
ठिक छ। अनि कता?